मुलुककै पहिलो अभियन्ताका रूपमा परिचित पन्तले यस क्षेत्रमा गर्नुभएको अतुलनीय योगदानलाई अझ अघि बढाउनु तथा उहाँले छोडेर जानुभएको लघुवित्त अभियानलाई सार्थक बनाउने प्रयासमा जुट्नु हामी सबैको जिम्मेवारी रहेको छ। आमन्त्रित अतिथिहरू, अब आजको कार्यक्रम सुरु गर्न गइरहेको छु। सबैभन्दा पहिला आसन ग्रहणको कार्यक्रम रहेको छ र यसका लागि आजको सभापतित्व गरिदिनु हुन निर्धान उत्थान ब्याङ्कका अध्यक्ष एवं नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर श्री गणेश बहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशेष अतिथिको रूपमा रहनुभएको गभर्नर श्री हिमालयन शमशेर जवराज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी प्रमुख अतिथिमा रहनुभएको नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब म आजका प्रमुख अतिथिज्यू गभर्नर डाक्टर चिरञ्जीवी नेपालज्यूलाई दीप प्रज्वलन गरी औपचारिक रूपमा कार्यक्रमको समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामीसँग प्लानिङ कमिसनका पूर्व उपाध्यक्ष डाक्टर मोहनमान सैँजोज्यू आइसक्नु भएको छ। म उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी आज हामी स्वर्गीय डाक्टर हरिहरदेव पन्तज्यूको स्मृति सम्झनामा तयार पारिएको छोटो भिडियो प्रस्तुत गर्न गइरहेका छौँ। यो वृत्तचित्र आइबिएन मिडिया रिसर्चले तयार पारेको छ र यसको लागि म प्राविधिक टिमलाई अनुरोध गर्न चाहन्छु भिडियोको लागि।
नेपालमा लघुवित्त प्रवर्तकका रूपमा परिचित अर्थविद डाक्टर हरिहरदेव पन्तको निधन भएको भदौ 21 गते अर्थात् आजकै दिन 2 वर्ष पूरा भएको छ। आफ्नो जीवनको पुरै समय मुलुकको वित्तीय क्षेत्रको विकासमा समर्पित पन्तको निधन त्यति बेला भयो जति बेला आफैले सुरुवात गरेको लघुवित्त प्रणाली मुलुकमा निकै झाँगिरहेको थियो। सन् 80को दशकको आरम्भतिर बङ्गलादेशका एक प्रोफेसरले थालनी गर्नुभएको ग्रामीण ब्याङ्किङ वित्तीय प्रणालीलाई नेपालमा पहिलो पटक डाक्टर पन्तले नै भित्र्याउनु भएको हो। नेपाल राष्ट्र ब्याङ्कका तत्कालीन वरिष्ठ अधिकृत डाक्टर पन्तले विक्रम सम्वत 2043 सालमा बङ्गलादेशको ग्रामीण ब्याङ्कको अवलोकन भ्रमण गर्नुभएको थियो। उहाँले त्यहाँ सञ्चालित ग्रामीण ब्याङ्किङ वित्तीय प्रणाली कार्यक्रमको अवलोकन गर्ने अवसर प्राप्त गर्नुभयो। सो अवलोकनबाट उहाँले नेपालमा पनि गरिबी र विपन्न परिवारहरू रहेको हुँदा यस्तै कार्यक्रम नेपालमा पनि सञ्चालन गर्न सके नेपालको गरिबी उन्मूलन गर्न सकिने निचोड निकाल्नुभयो। त्यस पश्चात डाक्टर पन्तले नेपालमा विक्रम सम्वत 2047 साल चैत 17 गते निर्धन नामक गैर सरकारी संस्था स्थापना गरेर विक्रम सम्वत 2049 सालबाट लघुवित्त कार्यक्रमको औपचारिक सुरुवात गर्नुभएको थियो। त्यही मातृ संस्था निर्धनको पहलबाट लघुवित्त ब्याङ्कका रूपमा निर्धन उत्थान ब्याङ्क लिमिटेडको स्थापना भएको हो। नेपालमा पहिलो लघुवित्त ब्याङ्कका रूपमा स्थापित निर्धन उत्थान ब्याङ्कले हाल देशका 75वटै जिल्लामा 178वटा शाखा, 10वटा क्षेत्रीय कार्यालय, केन्द्रीय कार्यालयको विशाल सञ्जाल मार्फत करिब 2,96,000 विपन्न महिलाहरूलाई दिगो तरिकाले वित्तीय सेवा प्रदान गर्नुका साथै सामाजिक चेतना जगाउने अभियानका रूपमा आफूलाई समर्पित गराउँदै आएको छ। नेपालमा रहेका आर्थिक, सामाजिक, सांस्कृतिक तथा मानसिक गरिबी र त्यसबाट सृजित असमानता कम गर्ने सशक्त माध्यमको रूपमा आम जनतालाई वित्तीय साक्षरता पुर्याई उनीहरूलाई सिप विकास तालिम, उद्यमशीलता विकास तालिम दिई आवश्यक वित्तीय पहुँच पुर्याउनुपर्छ, जसका माध्यमबाट विपन्न वर्ग एवं महिलाहरूलाई उद्यमशील, आत्मनिर्भर तथा स्वाभिमानी बनाउनुपर्छ। यसबाट नै समाज निर्माणमा योगदान दिन सकिन्छ भन्ने ध्येयका साथ गरिबी निवारण गर्ने एक मात्र लक्ष्य बनाउनु भएका पन्त सो लक्ष्य प्राप्तिका लागि जीवनभर समर्पित हुनुभयो।
बङ्गलादेश जाने मौका पऱ्यो ग्रामीण ब्याङ्क हेर्नलाई, त्यो 1986तिर। त्यहाँबाट म प्रभावित भएँ, साँच्चीकै गरिबमा पुगिरहेको रहेछ तिनीहरू है। त्यसले मलाई अब यस्तो कार्यक्रमहरू सञ्चालन गर्ने अलिकति उत्साह जागेर आयो। गर्दा गर्दै मैले चाहिँ 2047 सालतिर यो निर्धन संस्था एनजिओ चाहिँ त्यो बेला दर्ता गरेँ। तर यसले काम सुरु गर्यो 2049 सालमा। यो लघुवित्त सेवा प्रदान गर्ने खालको एनजिओ खडा भयो त्यो बेला है, त्यसले सुरु गर्यो। त्यो नेपालकै पहिलो हो। त्यसले बङ्गलादेशको ग्रामीण ब्याङ्कको अनुसरण गरेको। दिगो हुने जस्तो लागेन एनजिओबाट यो वित्तीय सेवा दिने काम चाहिँ। अब ब्याङ्क नै खोल्नु पर्यो, यो लघुवित्त ब्याङ्क भनेर। त्यो पनि नेपालको पहिलो हो। त्यहाँबाट दर्ता गरेँ।
जसको परिणामतः नेपालमा हाल देशभर 50 भन्दा बढी लघुवित्त ब्याङ्क तथा वित्तीय संस्थाहरू सञ्चालनमा रहेका छन्, जसले नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको वित्तीय संस्थाको रूपमा इजाजत प्राप्त गरी मुलुकको गरिबी न्यूनीकरण र वित्तीय साक्षरता जागृत गराउन ग्रामीण क्षेत्रमा कार्यरत छ। यो अवधिमा करिब 20 लाख भन्दा बढी विपन्न परिवारले प्रत्यक्ष लघुवित्त सेवा पाइरहेका छन्।
चाहिँ गैर वित्तीय सेवाको पनि उत्तिकै आवश्यकता छ। भनेको अब किसानहरूमा जानु पर्यो, उनीहरूले उत्पादन बढाउनलाई तिमीहरूलाई के चाहिन्छ भन्दाखेरिमा पहिला उनीहरूले ट्रेनिङ चाहिन्छ भन्छ। पहिला चाहिँ उद्यमशीलता हुनु पर्यो। यो उद्यम गर्यो भने मलाई फाइदा हुन्छ, यो व्यवसाय गर्यो भने मलाई फाइदा हुन्छ, यसको उत्पादकत्व बढायो भने मलाई फाइदा हुन्छ भन्ने किसानलाई मलाई मुनाफा बढ्ता आउँछ योभन्दा भनेर उनलाई एउटा ज्ञान हुनु पर्यो है, त्यो सम्बन्धी ज्ञान दिनु पर्यो। फाइनेन्सियल लिट्रेसी, वित्तीय साक्षरता भनेर भन्छ, त्यो सम्बन्धी नाफा नोक्सान इत्यादि गर्न पनि सिकाउनु पर्यो, हिसाब किताब राख्न लगाउनु पर्यो होइन तिनीहरूलाई। त्यो खालको एउटा आवश्यकता पर्छ। त्यहाँ उद्यमशीलता उनीहरूलाई यो गर्यो भने यस्तो हुन्छ भनेर फाइदा देखाउनु पर्यो। हामी अहिले त सिधै ब्याङ्कले नै गर्यो यो प्रोजेक्ट अन्तर्गत तालिमहरू दियो किसानलाई, यो अलिकति इन्फर्मेसनहरू प्रोभाइड गर्यो। अब हामी हाम्रो निर्धन एनजिओबाट यो खालको सेवा सधैँ निरन्तर रूपले प्रोभाइड गर्ने र उनीहरूलाई काउन्सिलिङ पनि उत्तिकै असाध्यै इम्पोर्टेन्ट रहेछ जहिले पनि है। र अब अहिले त यो मोबाइलहरू पनि आइराखेको छ, के अरे मोबाइलबाट इन्फर्मेसन दिन सकिन्छ, उ गर्न सकिन्छ। त्यसरी बिस्तारै गरेर लैजाने हाम्रो लक्ष्य छ, योजना छ हाम्रो चाहिँ।
यो तथ्यलाई नै आधार मान्ने हो भने लघुवित्त ब्याङ्क तथा वित्तीय संस्थाहरू मार्फत मुलुकमा विद्यमान गरिबी न्यूनीकरण गर्ने पन्तको प्रयासले सार्थकता पाउँदै गएको स्पष्ट हुन्छ। तर अबका दिनमा कसरी दिगो लघुवित्त सेवा पुर्याउने भन्ने बारे सोच्ने र काम गर्ने जिम्मा छाडेर डाक्टर पन्त 72 वर्षको उमेरमा आजभन्दा ठिक 2 वर्ष अघि विक्रम सम्वत 2072 साल भदौ 21 गते हामी माझबाट सदा सदाका लागि बिदा हुनुभएको छ। उहाँले थाल्नु भएको अभियानलाई अझ सार्थक र व्यवस्थित बनाउँदै वित्तीय सेवा विस्तार र गरिबी न्यूनीकरणका लागि अबका दिनमा हाम्रो चिन्ता र प्रयत्न हुन जरुरी छ। यो बाटोमा हामी सबै हातेमालो गर्दै अघि बढेको खण्डमा लाखौं जनताले वित्तीय सेवा मात्रै पाउँदैनन्, स्वर्गीय पन्तको आत्माले पनि शान्ति पाउनेछ।
अब स्मृति ग्रन्थ विमोचन कार्यक्रमका लागि प्रमुख अतिथि तथा विशेष अतिथिहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब पुस्तक सम्बन्धी मन्तव्यको लागि पुस्तकका सम्पादक प्राध्यापक दिनेश राज पन्तज्यूलाई म हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
धन्यवाद उद्घोषिकाज्यू। आजको यस महनीय कार्यक्रमका आदरणीय सभापति, नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर, निर्धन उत्थान बैंकका अध्यक्ष गणेशबहादुर थापाज्यू, विशिष्ट अतिथि नेपाल राष्ट्र बैंकका प्रथम गभर्नर हिमालय शमशेर जङ्गबहादुर राणाज्यू, पूर्व गभर्नर प्रमुख अतिथि नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालज्यू, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर मोहनमान सैँजीज्यू, नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर विजयनाथ भट्टराईज्यू र यस दर्शक दीर्घामा उपस्थित आफ्नो क्षेत्रका रथी महारथी र विशेष गरेर अर्थसँग सम्बद्ध विद्वान विदुषी, निर्धन उत्थान बैंकका कर्मचारी वर्ग, भद्र महिला तथा सज्जनवृन्द, सर्वप्रथम त आजभन्दा 2 वर्ष अगाडि विक्रम सम्वत 2070 भाद्र 21 गते स्वर्ग देहावसान हुनुभएका आदरणीय डाक्टर हरिहरदेव पन्तज्यूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आजको विमोचित भर्खरै प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूहरूबाट विमोचित स्मृति ग्रन्थको बारेमा केही भन्न मलाई उद्घोषिकाज्यूले अनुरोध गर्नुभएको छ। यस स्मृति ग्रन्थमा मुख्यतया डाक्टर हरिहरदेव पन्तज्यूलाई विभिन्न कोणबाट चिन्नुहुने व्यक्तित्वहरूका संस्मरणहरू राखिएको छ। उहाँले लघुवित्त सम्बन्धी सम्मेलनमा दिनुभएका केही वक्तव्यहरू राखिएको छ। उहाँसँग केही पत्रकार बन्धुहरूले लिनुभएको अन्तर्वार्ता राखिएको छ र उहाँसँग सम्बद्ध केही फोटोहरू राखिएको छ। मलाई के लाग्छ भने हरिहरदेव पन्त जस्तो व्यक्तित्वलाई विभिन्न कोणबाट बुझ्न बुझाउनको लागि गरिएको यो पहिलो चरण अर्थात् पहिलो खुड्किला मात्र हो र आगामी दिनमा निर्धन उत्थान संस्थानबाट होला अथवा अरूबाट होला, उहाँका अप्रकाशित लेखहरूको सङ्ग्रह, उहाँका प्रकाशित लेखहरूको सङ्ग्रह र विभिन्न किसिमले हरिहरदेव पन्तज्यूको नेपालको वित्तीय क्षेत्रमा त ठुलो योगदान छँदैछ, सबैले बुझेकै कुरा हो। मुख्यतया उहाँले गर्नुभएको कुरा भनेको गरिबी निवारणको क्षेत्रमा नेपालमा झन्डै झन्डै नौलो जस्तो र अहिले पनि हामीले वृत्तचित्रमा हेऱ्यौँ, बङ्गलादेशका प्रोफेसर मोहम्मद युनुसको कामको प्रेरणाबाट। तर मलाई के लाग्छ भने म इतिहासको सामान्य विद्यार्थी भएको नाताले यो नेपालको परम्परै हो। अब त्यो अहिले मिल्छ कि मिल्दैन, राजनैतिक दृष्टिकोणले मिल्छ मिल्दैन, हाम्रो पुरानो उखान एउटा छ, थोडा खाना बनारस रहना। भनेको मतलब के भने थोरै साधन स्रोतले ठुलो काम गर्ने, त्यो कुराको उहाँ अग्रणी हुनुहुन्थ्यो। र यो पढ्दाखेरि अझ जुन आज प्रकाशित भयो ग्रन्थ, सुरु सुरुमा त डाक्टर हरिहरदेव पन्तले सामान्य तलब लिनलाई पनि गाह्रो मान्ने गरेर काम गर्नुभएको थियो अरे। र नेपाल वास्तवमा आजसम्म अड्नुमा धेरै साधन स्रोत भएर भन्दा पनि भएका साधन स्रोतलाई समुचित उपयोग गर्ने, सदुपयोग गर्ने पद्धति जुन हाम्रो डाक्टर हरिहरदेव पन्तले उठाउनुभयो, त्यस कुराप्रति हामी सबैको ध्यान जानेछ भन्ने मैले आशा लिएको छु। त्यो मेरो सानो वक्तव्यमा मैले उल्लेख पनि गरेको छु। जस्तो अहिले यो निर्धन उत्थान बैंकको प्रेरणा हामीले प्रोफेसर मोहम्मद युनुसबाट पायौँ। हाम्रा देशमा विभिन्न क्षेत्रमा प्रेरणा कसको छ त भन्दा विदेशबाट आएको प्रेरणा लिने चलन छ। विद्वानहरूमा विभिन्न क्षेत्रमा पनि त्यस्तो छ। तर डाक्टर हरिहरदेव पन्तका केही पुस्ता अगाडिका पण्डित नीलदेव पन्त नेपालको लागि मात्र होइन, अखिल भारतवर्षको लागि अहिले पनि भारतीयहरूले सम्झँदैछन्।
त्यस्ता प्रामाणिक विद्वान हुनुहुन्थ्यो। त्यस्तो कुलमा जन्मिनु भएको उनकै छोरा वाचस्पति पन्तले नेपालमा जनताको दृष्टिकोणबाट पहिलो पहिलो पाठशाला खोल्ने प्रयत्न गर्नुभयो। शासन परिवर्तन हुँदा रमाइलो कुरा पनि छ, उहाँलाई थुन्न त थुनियो, तर उहाँलाई चाहिँ चाँदीको नेल लगाएर पाल्पा धपाइयो। यस्तो इतिहास भएको वंशमा जन्मनुभएका डाक्टर हरिहरदेव पन्तले जुन काम गर्नुभयो र आज वर्तमान गभर्नरदेखि लिएर प्रथम गभर्नर, पूर्व गभर्नर, अरू सबै व्यक्तिहरू भएको बेलामा डाक्टर हरिहरदेव पन्तले थोरै साधन स्रोतबाट विशिष्ट काम गर्ने कुरा जुन उल्लेख गर्नुभयो र हामीहरूले पनि त्यसैमा गर्न सक्यौँ भने उहाँपछि सच्चा श्रद्धाञ्जली ठहरिनेछ। अब पुस्तकको बारेमा म नभनौँ, अब हजुरहरूको हात हातमा अब 2-4 मिनटमै यो पुस्तक आइपुग्छ। काम गर्दा गच्छत स्खलनम क्वापी भवत्येव प्रमादत, जो हिँड्छ त्यो लड्छ। ती पुस्तकमा निकै कमी कमजोरी रहेका छन्। मेरो यो 12 माइनसको चस्माले पनि त्यो पुस्तकमा कमी कमजोरी देखिसकेको छ भने हजुरहरूका स्वस्थ आँखाले, विशेषज्ञताले त्यसमा अझ बढी कमी कमजोरी देख्नेछन्। त्यो फिडब्याक हामी पाऔँ र यसका आगामी संस्करणमा अझ बढी हरिहरदेव पन्त त निमित्त मात्रम भव सव्यसाचिन भनेर गीतामा भगवान कृष्णले भन्नुभएको जस्तो मात्रै हो र उनले गर्दा जुन गरिबी निवारणको महत्त्वपूर्ण कार्यमा सबैको योगदान पुगोस् भन्दै आफ्ना टुटेफुटेका शब्द यहीँ बिसाउने अनुमति चाहन्छु। क्षमस्व गोविन्द मम व्यतिक्रमम। धन्यवाद।
धन्यवाद प्राध्यापक दिनेश राज पन्तज्यू। अब कार्यक्रमलाई अगाडि बढाउँदै लाँदा हामी पुरस्कार वितरणमा आइपुगेका छौँ। डाक्टर हरिहरदेव पन्त फाउन्डेसनद्वारा रु 10,000 धनराशिका लागि लघु उद्यमशीलता पुरस्कारको व्यवस्था गरिएको छ। जस अनुरूप सर्वप्रथम श्रीमती कौशल्या माया सुनुवारलाई पुरस्कार ग्रहण गर्न मञ्चमा आग्रह गर्न चाहन्छु। उहाँले बाख्रा पालन व्यवसाय गरेर राम्रो आय आर्जन गर्न सफल हुनुभएको छ र यसको लागि म आजका हाम्रा प्रमुख अतिथि गभर्नर डाक्टर चिरञ्जीवी नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै बधाई छ श्रीमती कौशिला माया सुनवारज्यूलाई। त्यसै गरी अर्को लघु उद्यमशीलता गीता परियारज्यूलाई पनि पुरस्कारको लागि यहाँ मञ्चमा निम्त्याउन चाहन्छु। उहाँले अगरबत्ती उद्योग सञ्चालन गर्दै आउनु भइरहेको छ। धेरै धेरै बधाई श्रीमती गीता परियारज्यूलाई। त्यसै गरी हाम्रो अर्को लघु उद्यमशीलता पुरस्कारका लागि श्रीमती चन्द्रा लामिछानेलाई मञ्चमा आमन्त्रण गर्दछु।
पालनबाट आफ्नो आय आर्जन गर्दै आइरहनु भएको छ। धेरै धेरै बधाई श्रीमती चन्द्र लामिछानेज्यूलाई। यसै गरी डाक्टर हरिहरदेव पन्त फाउन्डेसनद्वारा प्रदान गरिने अर्को पुरस्कार रहेको छ आर्थिक पत्रकारिता पुरस्कार। यसका लागि हामीले आर्थिक क्षेत्रमा कलम चलाउने पत्रकार एवं संस्थाहरूलाई पुरस्कृत गरिने व्यवस्था गरेका छौँ। जसअनुसार आर्थिक पत्रकारिताको साझा संस्था नेपाल आर्थिक पत्रकार समाज सेजनलाई पुरस्कार दिने निर्णय गरिएको छ। यसका लागि सेजनका अध्यक्ष पुष्पराज आचार्यज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। सेजनका हालै नवनिर्वाचित अध्यक्ष आचार्यज्यूलाई संस्थाको तर्फबाट यसै पावन अवसरमा बधाई ज्ञापन गर्न चाहन्छु। यसका साथै निर्धन संस्थाद्वारा सञ्चालित डाक्टर हरिहरदेव पन्त एकाडेमिक एक्सिलेन्स पुरस्कार अन्तर्गत त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तरतर्फ शैक्षिक सत्र 2069-70 मा उत्कृष्ट अङ्क प्राप्त गर्नुहुने दुई विद्यार्थीहरूलाई रु 50-50 हजार नगद पुरस्कारको व्यवस्था गरिएको छ। जस अनुरूप 74.2% अङ्क प्राप्त गर्न सफल भएका श्री धर्मेन्द्र तिमिल्सिनाज्यूलाई पुरस्कारका लागि म मञ्चमा निम्त्याउन चाहन्छु। धेरै धेरै बधाई छ धर्मेन्द्र तिमिल्सिनाज्यूलाई। यसका साथै ग्रामीण विकास विषयमा 69.1% अङ्क प्राप्त गर्नुहुने मिलन बगालीज्यूलाई पनि पुरस्कार ग्रहण गरिदिनु हुन मञ्चमा निम्त्याउन चाहन्छु। धेरै धेरै बधाई छ मिलन वगालीज्यूलाई पनि। अब पुरस्कारको कार्यक्रम सकिसकेको छ। त्यसै गरी आजको प्रमुख अतिथिज्यूलाई आफ्नो मन्तव्यको लागि म यहाँ हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका सभापति तथा पूर्व गभर्नर गणेश बहादुर थापाज्यू र प्रथम गभर्नर हिमालय शमशेर राणाज्यू, पूर्व योजना आयोगका उपाध्यक्ष मोहनमान सैजूज्यू, पूर्व गभर्नर विजयनाथ भट्टराईज्यू, यस स्मृति ग्रन्थका सम्पादक प्रोफेसर दिनेश राज पन्तज्यू, मेरा आदरणीय गुरु प्रोफेसर मदन दाहालज्यू, मेरा मित्र प्रोफेसर फतेह बहादुरजी र मेरा मित्र डाक्टर पोषराज पाण्डेज्यू लगायत यहाँ उपस्थित हुनुभएका माइक्रो फाइनेन्स लघुवित्त सम्बन्धी ज्ञाताहरू र यसमा लाग्नुभएका सम्पूर्ण महिला तथा संसदवृन्द र पत्रकार मित्रहरू, र हरिहर देव पन्तज्यूका सुपुत्र तथा यसका प्रमुख कार्यकारी अधिकृत जनार्दन देव पन्तज्यू। सबभन्दा पहिला त हरिहर देव पन्त भनिसकेपछि नेपालमा माइक्रो फाइनेन्स या लघुवित्त सम्बन्धी एउटा अभियन्ताको रूपमा उहाँलाई हामीले चिन्छौँ। उहाँले नेपालको गरिबी हटाउनको लागि यो उत्तम उपाय हो भन्ने सोचले उहाँले यो अभियानै 1991 देखि सुरु गर्नुभयो। उहाँ हाम्रो सामु हुनुहुन्न, 2 वर्ष अगाडि नै उहाँको आजकै दिन स्वर्गवास भएको थियो। तर उहाँलाई सम्झिने, सदियौँसम्म सम्झिने सम्झना र अरूभन्दा पनि गरिब नेपालीहरूलाई धनी कसरी बनाउने भनेर निर्धन नामको संस्था नै खोलेर जानुभयो हुनाले उहाँलाई सदियौँसम्म सम्झन सक्ने क्षमता चाहिँ नि उहाँले छोडेर जानुभएको छ। त्यस कारणले गर्दा उहाँको वित्तीय क्षेत्रमा ठुलो योगदान छ र नेपालको अत्यन्त विकट र दुर्गम ठाउँमा पनि आज 75वटै जिल्लामा जहाँ पैसाको अभावले मान्छेले आफ्नो व्यापार व्यवसाय गर्न सक्दैनन्, स्वरोजगार गर्न सक्दैनन्, त्यसको लागि सहज रूपमा निर्धनबाट सहयोग पनि पुगिरहेछ। यसबाट के देखिन्छ भन्दा निर्धनको नेपालको गरिबी उत्थानमा आज 2 दशकभन्दा बढीदेखि ठुलो योगदान हुँदै आएको छ भनेर हामीले बुझ्नुपर्छ। र हरिहर देव पन्त उहाँ पहिला राष्ट्र ब्याङ्कमै हुनुहुन्थ्यो र राष्ट्र ब्याङ्कबाटै उहाँलाई यो वित्तीय क्षेत्रमा जानको लागि चाहिँ नि प्रोत्साहन मिल्यो र आफै चाहिँ नि एउटा संस्था खोलेर यसरी यो ठुलो योगदान गर्नुभयो हो। त्यो उहाँको यो स्मृति ग्रन्थमा उहाँले बेला बेलामा भनेका र बेला बेलामा गरेका र उहाँले सम्झन लायक अरूलाई पनि सहयोग हुने यो स्मृति ग्रन्थ पढेपछि उहाँले सफलता यो क्षेत्रमा कसरी पाउनुभयो भन्ने कुरा पनि हामीले बुझ्न सक्छौँ। अब मैले अलिकति लघुवित्त सम्बन्धी केही कुराहरू यहाँ भन्नु पनि पर्छ। यो माइक्रो फाइनेन्स यसले मुलुकमा गरिबीको लागि अगाडि निश्चय पनि धेरै सहयोग पुर्याएको छ भने अर्कोतिर अहिले अप्ठ्यारो परिस्थिति पनि सिर्जना गरेका छन् धेरै लघुवित्तहरूले। यो डुप्लिकेसनले गर्दाखेरि एउटै व्यक्ति 4-5 ठाउँबाट ऋण लिएर झन् ऋणमा चुर्लुम्म डुबेको स्थिति पनि हामीले देखेका छौँ। अप्ठ्यारो स्थिति पनि भएको देखेका छौँ। व्यक्तिलाई अलिकति धनी बनाउने, व्यवसायी बनाउने भन्दा झन् व्यक्ति गरिब हुँदै गएको हो कि या गरिबीको चपेटमा, ऋणको चपेटमा परेको हो कि भन्ने पनि छ। त्यो पनि हामीले हटाउनु पर्ने स्थिति भएको छ। त्यस कारणले गर्दाखेरि ग्राहक संरक्षण कोष भनेर नेपाल राष्ट्र ब्याङ्कले विशेष रूपमा चाहिँ नि आफ्नो मौद्रिक नीति मार्फत चाहिँ नि ल्याएको छ। त्यसमा यसको निर्धन उत्थानको पनि त्यो रूपबाट अगाडि जाओस् भन्ने चाहिँ नि हामी चाहन्छौँ। र साथै अत्यन्त विकट र दुर्गम ठाउँमा जहाँ ब्याङ्क पुग्न सकेको छैन, नपुग्न सकेको ठाउँमा हामीले नेपाल राष्ट्र ब्याङ्कले ई म्यापिङ गरेर अब पुग्न नसकेको ठाउँमा ब्याङ्क र वित्तीय संस्थाहरू पुर्याउने भन्ने पनि हामीले मौद्रिक नीतिमा ल्याएका छौँ। र अत्यन्त विकट र दुर्गम ठाउँमा लघुवित्त संस्थाले शाखा खोल्यो भने 40 लाख रुपियाँ चाहिँ नि निर्ब्याजी ऋण पनि नेपाल राष्ट्र ब्याङ्कले दिने भनेर वित्तीय हाम्रो मौद्रिक नीतिमा छ।
र जसले गर्दाखेरि अत्यन्त विकट र दुर्गम ठाउँमा पनि लघुवित्त संस्थाहरू सहर बजारमै केन्द्रित नहुन्, अत्यन्त विकट र दुर्गम ठाउँमा जाउन् भन्ने हाम्रो कामना हो। जसले गर्दा वित्तीय साक्षरता पनि बढ्दै जाओस् र वित्तीय पहुँच पनि बढ्दै जाओस्। हुन त यो अहिलेको राजनीतिक संरचनाले 744, अब 2 नम्बर क्षेत्रको जोड्दाखेरि 753 आउँछ। यी इकाइहरूमा ब्याङ्क र वित्तीय संस्था जानै पर्छ। अहिलेसम्म अब 165वटा ठाउँमा मात्रै जानु बाँकी छ, अरू करिब सबै ठाउँमा गइसकेका छन्। त्यो बाहेक अझै पनि लघुवित्तले गर्न सक्ने क्षेत्रहरू ती ठाउँ बाहेक, जहाँ चाहिँ नि ब्याङ्क र वित्तीय संस्था जाने भनेको ठाउँ बाहेक पनि प्रशस्त क्षेत्रहरू छ जहाँ चाहिँ नि आफ्नो वित्तीय कारोबार चाहिँ नि लघुवित्त संस्थाले गर्न सक्छ र त्यसको लागि नेपाल राष्ट्र ब्याङ्कले सहुलियत पनि दिँदै आएको छ। र अहिले हामीले लघुवित्त संस्थाको लाइसेन्स चाहिँ नि दिन बन्द गरेका छौँ। अब फिङ्गो 25वटा पनि नेपाल राष्ट्र ब्याङ्ककै अनुगमनभित्र पर्दैछ। त्यसले गर्दा अहिले हाल 53वटा मात्रै छन्, भविष्यमा यो सङ्ख्या बढ्दै जाने निश्चित छ। त्यसै कारणले गर्दाखेरि अहिलेको स्थितिमा हामीले अत्यन्त विकट दुर्गम ठाउँमा जानको लागि सहुलियत पनि दिएका छौँ, नयाँ खोल्ने स्थितिमा चाहिँ नि हामीले रोकेका छौँ केही समयलाई। भोलि यदि अलि बढी देखियो र ब्याङ्क वित्तीय संस्था र त्यसमा चाहिँ नि अस्वस्थ प्रतिस्पर्धामा देखिन थाल्यो भने हामी मर्जर र एक्विजिसनमा पनि यो लघुवित्त संस्थालाई लैजाने स्थितिमा हामी छौँ। जसले गर्दा अहिले हाम्रो ब्याङ्क र वित्तीय संस्था जुन नेपाल राष्ट्र ब्याङ्कले ल्याएको पुँजी वृद्धिले गर्दा करिब 150वटा संस्थाहरू एक आपसमा मर्ज भएर 112वटा संस्थाहरूले आफ्नो त्यो नाम नै खारेजीमा गएर अहिले 39वटा संस्थाहरू आएछन्। अरू पनि मर्जरको प्रोसेस अझै पनि र पुँजी वृद्धि र मर्जरको प्रोसेस अझै पनि केही संस्थाहरूको बाँकी नै छ। त्यस कारणले गर्दा भोलि यी ब्याङ्क र वित्तीय संस्थालाई कन्सोलिडेट गर्ने र उनीहरूको दायरा बढाउने र पुँजीले क्षमता उनीहरूको बढ्ने बित्तिकै चाहिँ नि उनीहरूको दायरा बढेर लगानी गर्न सक्ने क्षमता वृद्धि हुन्छ भन्ने हाम्रो सोच हो। जसले गर्दा अहिले लगानी गर्ने क्षमता पनि वृद्धि भएको छ। ब्याङ्क वित्तीय संस्थाका शाखाहरू पनि प्रशस्त खुलेका छन्। विभिन्न अत्यन्त विकट दुर्गम ठाउँमा पनि ब्याङ्क वित्तीय संस्थाहरू गएका छन्, जसले गर्दा आजभन्दा 2 वर्ष अगाडि 40% नेपालको भूभागमा ब्याङ्क वित्तीय संस्थाहरूको पहुँच थियो भने आजको दिनमा 80% भूभागमा चाहिँ ब्याङ्क र वित्तीय संस्थाको पहुँच भएको छ। र निकट भविष्यमा छिटै नै हामीहरूले कति 100% नेपालको भूभागमा ब्याङ्क वित्तीय संस्थाको पहुँच पुर्याउने अग्रसरता चाहिँ नेपाल राष्ट्र ब्याङ्कले लिएको छ। नेपाल राष्ट्र ब्याङ्कले वित्तीय साक्षरता लगायत वित्तीय पहुँचलाई चाहिँ नि आफ्नो केन्द्रबिन्दु बानेर चाहिँ वित्तीय स्थायित्वलाई अति महत्त्वपूर्ण रूपमा चाहिँ अगाडि लिएर हिँड्ने स्थिति भए हुनाले यसै सन्दर्भमा कुरा गर्दाखेरि हरिहरदेव पन्तज्यूलाई चाहिँ नि वित्तीय साक्षरता र वित्तीय पहुँचमा तल्लो लेभल ग्रास रुटमा पनि जान सक्ने एउटा संयन्त्र पहिलोचोटि उहाँले निर्माण गरिदिनु भएको हुनाले त्यसकै आधारमा आज धेरै दर्जनौँ माइक्रो फाइनेन्सहरू खुलेका छन्, आफ्नो काम कारबाही गरेका छन्, जसले गर्दाखेरि चाहिँ देशमा गरिबी हटाउनको लागि यसको केही हदसम्म योगदान भएको हामीले महसुस गरेका छौँ। उहाँको यो दोस्रो पुण्य स्मृतिको अवसरमा यो स्मृति ग्रन्थ जुन निकाल्नुभयो र साथै हरिहर देवजीको चाहिँ नि यहाँ हामीले कुरा गर्दा उहाँको आत्माले चिर शान्ति पाओस् भन्ने कामना गर्दै उहाँले लिएका कदमहरूलाई हामीले चाहिँ नि फलो गर्यो भने नेपालमा गरिबी निवारण गर्न सहयोग पुग्छ भन्ने मैले विश्वास लिँदै मेरा केही शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद गभर्नर डाक्टर चिरञ्जीवी नेपालज्यू। अब आजको हाम्रो विशेष अतिथिज्यू प्रमुख माफ गर्नुहोला, आजको हाम्रो विशेष अतिथिज्यू प्रथम गभर्नर श्री हिमालयन शमशेर जमराज्यूलाई आफ्नो मन्तव्य व्यक्त गर्नुहुन यहाँ आमन्त्रण गर्न चाहन्छु।
आजको कार्यक्रमका अध्यक्ष गणेशबहादुर थापाज्यू, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर चिरञ्जीवी नेपालज्यू, पूर्व गभर्नर विजयनाथ भट्टराईज्यू, मेरा पुराना मित्र मोहनमान सैँजूज्यू र यस सभास्थलमा उपस्थित मेरा धेरै मित्रहरू, सञ्चार जगतका कार्यकर्ताहरू सबैलाई मेरो अभिनन्दन छ। I had the privilege of working together with Harihar Dev Pantji. उहाँको आग्रहमा म हिमालयन ब्याङ्कको चेयरम्यान भएको बेलामा निर्धन उत्थान ब्याङ्कको अध्यक्षता गर्न उहाँले आग्रह गर्नुभयो र मैले स्वीकार गरेँ। कति वर्ष हो अहिले बिर्सिसकेँ, 2-4 वर्ष उहाँसँगै काम गरेँ। त उहाँसँगै काम गर्दाखेरि काठमाडौँमा मात्रै नबसेर उहाँको आग्रहमा पनि मलाई आफैलाई पनि कौतूहल लागेर, किनभने म निर्धन उत्थानको ब्याङ्कको चेयरम्यानसिप सुकेपछि मेरा मित्रहरूले के गरे यो कङ्गाल ब्याङ्कको चेयरम्यान भएर भनेर गिजाउन थालेका थिए। त्यस कारणले यो के रहेछ त वास्तवमा यो भन्नको लागि म फिल्डमा पनि ठाउँ ठाउँमा गएँ। त्यो जाँदाखेरिमा मैले के देखेँ भनेदेखि यो मोडेल जो उहाँले फलो गर्नुभएको थियो त्यो बङ्गलादेशको युनेस्को मोडेल हो। तर मोडेलहरू त धेरै छन्, तर त्यो मोडेललाई चाहिँ नि एप्लाई गर्न सक्ने क्षमता चाहियो नि। त उहाँले चाहिँ नि त्यो मोडेललाई फलो गरेर अलिकति केही त्यसमा समसामयिक एमेन्डमेन्ट गरेर त्यो विपन्न वर्गहरूलाई चाहिँ नि उहाँले लघुवित्त चाहिँ नि प्रवाह गर्ने एउटा अभियान सुरु गर्नुभयो। त्यो सजिलो रहेनछ, किनभने वास्तवमा त्यो विपन्न वर्गलाई ऋण प्रवाह गर्ने भन्ने कार्यक्रमहरू त पहिले सरकारले पनि गरे हो, तर त्यो कर्जा चाहिँ विपन्न वर्गले नपाएर धेरै जसो अरूले पाएको कर्जा। त्यस कारणले त्यो विपन्न मान्छेलाई, साँच्चीकै विपन्न मान्छेलाई पहिचान गर्नु पनि एउटा च्यालेन्ज रहेछ। अनि त्यसलाई चाहिँ नि लोन लिनलाई मनाउन पनि गाह्रै रहेछ। फेरि उसलाई लोन लिन मनाएर उसलाई लोन दिएर अनि उसले लोन कसरी प्रयोग गरेको छ भन्ने र साथसाथै उसले त्यो किराना पसल थाप्यो, भैँसी पालन गर्यो, कुखुरा पालन गर्यो भने पनि त्यसको साथसाथै उसलाई उसको चाहिँ नि उसको फ्यामिलीले बेटर लिभिङ कसरी गर्ने भन्ने पनि त्यस्तो किसिमको एउटा अभियान चलेको रहेछ। It was a very ideal thing. यो ब्याङ्किङ क्षेत्रलाई एउटा चार्ज लागिराखेको थियो। ब्याङ्किङ क्षेत्रले चाहिँ धनीलाई गरिब मात्रै ऋण प्रवाह गर्यो, गरिबलाई गरेन भन्ने कुरा एउटा लघुवित्त उहाँको चाहिँ नेतृत्वमा एउटा नयाँ च्याप्टर चाहिँ नि वित्तीय क्षेत्रमा सुरु भएको थियो। तर त्यो बेलामा एउटा चार्ज के थियो भने मलाई बहुतै गाह्रो पर्थ्यो एक्सप्लेन गर्नलाई। अब ब्याङ्कहरूले चाहिँ नि 16, 17, 12%मा लोन दिने, अब निर्धन उत्थान ब्याङ्कबाट 20-25%मा ब्याज दिने, गरिबलाई 20-25% ब्याज दिने क्या हो यो भन्ने त्यो चार्ज थियो। तर मैले सम्झाउन मलाई गाह्रो पर्थ्यो, किनभने वास्तवमा विपन्न वर्गले गाउँघरमा लोन लिँदाखेरि 36% तिर्नुपर्ने, त्यो धेरैलाई थाहा नभएको। 36%भन्दा पनि बढ्ता मिटर ब्याज तिर्नुपर्ने हुनाले 25%मा लिँदाखेरिमा पनि त्यो एउटा रिलिफ थियो। त्यो कुरा धेरैले नबुझेर यतिका पर्सेन्ट लियो भन्ने एउटा चार्ज लागिरहेको थियो। धेरैलाई सम्झाउन मलाई निकै मिहिनेत गर्नु परेको थियो। त जे होस्, त्यो हेरेपछि मलाई के लाग्यो भने एउटा त्यो बेलामा अब जोइन्ट भेन्चर ब्याङ्क्सहरू आइसकेका थिए, Nabil bank, Indo Suez bank, Grindlays bank, र यो जोइन्ट भेन्चर ब्याङ्कमा चाहिँ नि स्यालेरिजहरू चाहिँ नि कम्पेरिटिभली भेरी हाई स्यालेरी पाएको बेलामा त्यो निर्धन उत्थान ब्याङ्कमा काम गर्ने मान्छेहरू पनि त्यस्तै सुविधा खोज्ने व्यक्तिहरू हुनु स्वाभाविकै थियो। तर हरिहर देवजीको एउटा खुबी के थियो भने एउटा साँच्चीकै खटेर काम गर्ने एउटा रिजनेबल स्यालेरीमा काम गर्ने व्यक्तिहरूलाई उहाँले चाहिँ नि छानेर आफू जस्तै डेडिकेटेड एउटा ब्रिगेड उहाँले खडा गर्नुभयो र त्यो उहाँले चाहिँ नि लघुवित्त संस्था कायम गर्नुभयो। अब त्यो लघुवित्त संस्था निर्धन उत्थान ब्याङ्कको सफलता हुँदाहुँदै अनि उहाँले अहिले आएर के देख्यो भने लघुवित्त मात्र होइन कि लघु उद्यममा पनि लोन दिने एउटा कुरा गर्नुभएछ। र आज हामीले के देख्यौँ भने यो यत्रो साथसाथै यत्रो ठुलो भवन यस साइडमा बनाउनु भयो र उहाँले खालि लघुवित्त लघु उद्यमको कुरा मात्रै होइन कि अब यो आर्थिक पत्रकारितालाई पुरस्कार दिने पनि सुरु गर्नुभयो। यो मोनिटरी इकोनोमिक्समा हाई मार्क्स दिने व्यक्तिलाई पुरस्कार पनि गर्नुभयो। यो सबै हेर्दाखेरि मलाई बहुतै खुसी लागेको छ र उहाँसँग काम गर्दाखेरि उहाँको लगनशीलता, उहाँको डेडिकेसन अझै सम्झन्छु। यो लघुवित्त क्षेत्रमा, वित्तीय क्षेत्रमा उहाँ रत्नै हुनुहुन्थ्यो। We have lost him, बडा अफसोस लागेको छ। अब मेरो उहाँसँगको अनुभव, काम गर्दाखेरिको अनुभव भनिहालेँ। तर गभर्नर साहब यहाँ हुनुभएको बेलामा एउटा अर्को कुरा के भन्न चाहन्छु भने त्यहाँ मैले उहाँसँग कार्य गर्दाखेरिमा उहाँ त्यो लघुवित्त कर्जा प्रवाह गर्नलाई फन्डको चाहिँ नि कमी थियो र मैले सत्यनारायण प्यारेजीलाई गएर के भने भने अब यो कमर्सियल ब्याङ्कहरूलाई चाहिँ नि विपन्न वर्गलाई चाहिँ नि लोन दिने भन्ने जुन एउटा म्यान्डेटरी एउटा निर्देशन थियो, त्यो कमर्सियल ब्याङ्कहरूले चाहिँ नि त्यो ऋण प्रवाह गर्न नसक्ने, because they are not geared to it. बरु त्यसको सट्टामा हामीले निर्धन उत्थान ब्याङ्क र त्यस्तै लघुवित्त संस्थाहरूलाई हामीले कन्सेसनल इन्ट्रेस्ट रेटमा लोन दिन्छु, सेयर किन्छु, त्यो गरे बाबतमा त्यो म्यान्डेटरी चाहिँ नि विभिन्न वर्गलाई लोन दिने कुरालाई चाहिँ नि त्यसैमा गणना गरिदिनुहोस् भन्दा उहाँले मान्नु भएर त्यही किसिमले चाहिँ नि म हिमालयन ब्याङ्कले पनि सेयर किन्यो, नबिल ब्याङ्कले पनि सेयर किन्यो, एभरेस्ट ब्याङ्कले पनि सेयर किन्यो। अब यो मोडालिटी पनि एउटा हाम्रो गभर्नर साहबलाई सम्झाउन चाहन्छु म। त आज यस्तो भरिभराउ हलमा यो हरिहर देवजी पन्तको चाहिँ सम्झनामा हामी सबै जम्मा भएर उहाँको बारेमा लेखिएको स्मृति ग्रन्थ लोकार्पण भएको उसमा म सरिक हुन पाउँदा बडै खुसी लागेको छ। धन्यवाद।
धन्यवाद श्री हिमालयन शमशेर जवनाज्यू। अब म पूर्व गभर्नर श्री दिपेन्द्र पुरुष ढकालज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अब आजको हाम्रो विशेष अतिथि राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर मोहनलाल माफ गर्नुहोला, डाक्टर मोहनमान सैजूज्यूलाई आफ्नो मन्तव्य व्यक्त गर्न अनुरोध गर्दछु।
यस कार्यक्रमका सभापति महोदय, डायसमा रहनुभएका विशिष्ट व्यक्तित्वहरू, जसमा राष्ट्र ब्याङ्कका गभर्नरज्यू र राष्ट्र ब्याङ्कका तीनजना भूतपूर्व गभर्नरहरू पनि यहाँ हुनुहुन्छ। उहाँहरूले महत्त्वपूर्ण योगदान गर्दै आउनुभएको स्थिति छ र यहाँ उपस्थित निर्धनसित सम्बन्धित र निर्धनलाई माया गर्ने सहभागीहरू, सबभन्दा पहिले त म यो दोस्रो पुण्यतिथिको उपलक्ष्यमा डाक्टर हरिहरदेव पन्तलाई सम्झने र उहाँले मार्गदर्शन गर्नुभएको कुराहरूलाई आत्मसात गरेर अगाडि बढाउने प्रयास हामीले गर्न सक्नु नै उहाँप्रतिको साँचो श्रद्धाञ्जली हुनेछ जस्तो मलाई लाग्छ। नेपालमा गरिबको निवारण गर्ने कुरा चलेको धेरै भयो।
परिणाम धेरै कम हामीले प्राप्त गरेका छौँ। त्यसैले कुनै क्षेत्रमा, विकासको क्षेत्रमा कुनै एउटा फ्रन्टले म्यासिभ चाहिँ इम्प्याक्ट क्रिएट गरेको छ कि छैन भनेर हेर्ने हो भने एउटा पुअरर सेक्टरमा गरिबी निवारणको एरिया पनि पर्दछ। तर त्यसको अर्थ यसमा हाम्रो प्रयास कम महत्त्वका साथ गएका छन् भन्ने पनि होइन। अहिले गरिबी निवारण सम्बन्धी प्रयासहरूलाई केलाएर हेर्ने हो भनेदेखिलाई हामी तीनवटा पक्षबाट यसलाई हेर्न सक्छौँ। छोटकरीमा मैले भन्नुपर्दाखेरि पहिलो पक्षले माइक्रो लोनको हिसाबले नेपालका गरिबहरूलाई पहिचान गरेर उनीहरूलाई समावेश गर्ने किसिमको प्रयत्न हामीले सुरु गऱ्यौँ र त्यसले निश्चित रूपमा दुई छाक खान नसकेका नेपाली जनतालाई त्यो बाटो उपलब्ध गराउनलाई ठुलो मद्दत पुर्यायो। तर यो आन्दोलन आफैमा पर्याप्त थिएन। अन्तर्राष्ट्रिय जगतको इतिहासलाई केलाएर हेऱ्यौँ भने माइक्रो लोनको कम्पोनेन्टले ठुलो सघाउ पुर्याए तापनि म्यासिभली पभर्टी एलिभेसनको निम्ति उठाउनु पर्ने कदम यसले पनि सफलता साथ उठाउन सकेन भन्ने क्रिटिसिजम, चर्चा पनि हामीले सुन्यौँ। त दोस्रो फ्रन्टमा आएर, दोस्रो फेजमा आएर गरिबी निवारणको क्षेत्रमा महिला सहभागितालाई लिएको हामी देख्छौँ र रियलाइजेसन पोलिसी मेकिङदेखि लिएर लोकल लेभलसम्म पनि के रह्यो भनेदेखिलाई जबसम्म महिलाहरू यसमा सम्मिलित हुँदैनन्, जबसम्म उहाँहरूको सहभागिता सक्रिय रूपमा हुँदैन, तबसम्म गरिबी निवारणको चुनौती हामी सही अर्थमा पुरा गर्न सक्दैनौँ। त्यसपछि तेस्रो चरणको कुरा आयो, जुन कुराले हामीलाई जियोग्राफिक कन्सियसनेसको पक्ष बढ्ता अगाडि आयो। कर्णाली अञ्चलमा के भइरहेका छ, राप्ती अञ्चलमा के भइरहेका छ भन्नेदेखि लिएर सम्पूर्ण नेपालभरिका नेपाली जनता, नेपाली गरिबलाई एउटै छत्रछायामा ल्याउने किसिमको प्रयत्न हामीले गर्न सक्यौँ सकेनौँ भन्दाखेरि यो एक्सेसिबिलिटीको इस्यु मोस्ट इम्पोर्टेन्ट इस्युको रूपमा रहन गयो। अनि थर्ड फेजमा आएर त्यसैले हामीले अनि रिमोट एरियाजलाई, त्यस्तो ठाउँलाई चाहिँ समावेश गरेर लाने, एक्सपेन्सन गर्ने कुराहरूलाई हामीले ध्यानमा राख्ने प्रयत्न गऱ्यौँ। यही तिनवटा परिवेशमा म हरिहरदेव पन्तजीलाई म देख्छु। प्रत्येक चरणबद्ध इतिहासमा उहाँले खेल्नुभएको भूमिका, उहाँले पुर्याउनु भएको योगदान र आर्थिक क्षेत्रमा मात्र होइन, सामाजिक क्षेत्रमा समेत कठिन चुनौती भएको यो क्षेत्रमा निर्धनको माध्यमबाट उहाँले यो प्रयत्न गरिरहनुभयो। त्यसैले आज निर्धन उत्थान ब्याङ्कको कुरा गरौँ या निर्धन संस्थाको कुरा गरौँ, यसले गरिबको सबभन्दा महत्त्वपूर्ण आवश्यकतालाई परिपूर्ति गर्ने प्रयास एकातिर गरेको छ भने अर्कोतिर सहभागिताको क्षेत्रमा र एक्सेसिबिलिटीको क्षेत्रमा ल्यान्डमार्क एउटा चाहिँ सेटिङ चाहिँ यसले क्रिएट गरेर दिएको छ। यसको श्रेय निश्चित रूपमा नेपाली गरिबहरूमा जान्छ, तर यसलाई अगुवाको रूपमा बाटो देखाउने काममा हरिहरदेव पन्त जस्ता व्यक्तिले महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। त यस क्रममा म निर्धन संस्था, निर्धन ब्याङ्क र गरिबसित सम्बन्धित कार्यक्रममा रहेकाहरूलाई अनावश्यक प्रतिस्पर्धाको सोचभन्दा मिलेर जुटेर टार्गेटलाई चाहिँ फुलफिल गर्ने किसिमको सोचाइमा हामी जान सक्यौँ भने हामी आफ्नो उद्देश्यमा सफल हुने थियौँ भन्ने लाग्छ। र यही कुरालाई म हरिहरजीको श्रद्धाञ्जलीको पुष्पार्पणको रूपमा म प्रकट गर्दछु। धन्यवाद।
धन्यवाद डाक्टर मोहनमान सैजीज्यू। अब हामी कार्यक्रमको अन्त्यतर्फै आइसकेका छौँ। अब यस कार्यक्रमका सभापति एवं निर्धन उत्थान ब्याङ्कका अध्यक्ष श्री गणेश बहादुर थापाज्यूलाई धन्यवाद मन्तव्य व्यक्त गर्दै सभा विसर्जन गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजका प्रमुख अतिथि गभर्नर डाक्टर चिरञ्जीवी नेपालज्यू, डायसमा उपस्थित हुनुभएका सम्मान्य राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष मनमान सैंजूजी र आदरणीय पूर्व गभर्नरज्यूहरू र उपस्थित महिला तथा सज्जनवृन्द, आज यो महत्त्वपूर्ण कार्यक्रममा डाक्टर हरिहर देवजीको स्मृतिमा उपस्थित भएर यस समारोहको शोभा बढाइदिनु भएकोमा सर्वप्रथम म उपस्थित सबै महानुभावहरूलाई निर्धन उत्थान ब्याङ्कको तर्फबाट धन्यवाद दिन चाहन्छु। डाक्टर हरिहरदेव पन्तजीले निर्धन उत्थान ब्याङ्कको नामकरण गर्नुभन्दा पहिले मसँग एकपटक भन्नुभएको थियो, के हो निर्धन उत्थान भन्ने। उहाँको एउटा दृढ विश्वास के थियो भने कुनै पनि व्यक्ति चाहे जतिसुकै गरिब होस् या जोसुकै होस्, जन्मजात नै स्वतन्त्र हो र ऊ स्वतन्त्र रहन चाहन्छ। उसको वास्तविक अभिलाषा स्वतन्त्र रूपबाट बाँच्ने, परनिर्भरता होइन, अरूको अन्तर्गतमा बसेर जीवन बिताउने होइन, तर उसले वातावरण पाएको हुँदैन। त्यस भएको हुनाले निर्धनलाई उत्थान गर्नु छ भनेदेखि वातावरण, उचित वातावरण प्रदान गर्नु चाहिँ जरुरी छ। खालि पैसाले मात्रै साथ पर्याप्त, पैसा त महत्त्वपूर्ण कुरा हो, तर पैसाको साथसाथै उसलाई प्रोत्साहित गर्ने, उचित वातावरण चाहिँ दिने, अरूमाथि ज्यादै डिपेन्डेन्ट भएर ऋणी भएको रहेछ भने त्यसबाट उसलाई मुक्त गर्ने, सिपहरू सिकाउने, कसरी आफ्नो परिस्थिति चाहिँ सुधार गर्न सकिन्छ भन्नेतर्फ अग्रसर गराउने र सबैभन्दा ठुलो कुरा गरिबलाई विश्वास गर्ने। पैसा दिँदाखेरि हामी धितो माग्छौँ। लघुवित्त संस्थाहरूको सुरुवात र सायद महत्त्वपूर्ण चाहिँ विशेषता नै धितो रहित सापट्टि हो। यसको मतलब हामी गरिबलाई विश्वास गर्छौँ। त्यसै कारणले होला आज लघुवित्त संस्थाहरूको रिपेमेन्टको रेट 95 देखि 100% सम्म छ। यो विश्वास गरेदेखि गरिबले पनि विश्वासै दिलाउँछ, उत्थानको बाटो यो हुनुपर्छ भनेर उहाँले बाटो देखाउनु भएको हो। धेरै कुरामा उहाँलाई अझ अगाडि बढ्ने विचार थियो। निर्धन उत्थान ब्याङ्क 75 जिल्लामा चाहिँ पुर्याउने उहाँको एउटा जो अभिलाषा थियो अन्तिम समयसम्म पुरा गर्नुभयो। र यसको अलावा उनका अरू पनि विचारहरू थिए। दुर्भाग्यवश असमयमा नै हामीले हेर्दा हेर्दै उहाँ दत्तचित्त भएर कार्यशील हुँदाहुँदै पनि उहाँले यो संसार छोटै अवधिमा छोडेर जानुभयो। उहाँबाट हामीले धेरै ठुलो आशा गरेको थियौँ र त्यस्तो व्यक्तित्वको आवश्यकता पनि थियो। आफू छोडेर जाँदाखेरि पनि उहाँले एउटा निर्धन उत्थान ब्याङ्क ज्यादै हरेक इकोनोमिक प्यारामिटर, फाइनेन्सियल इन्डिकेटरहरूलाई चाहिँ यस संस्थाको दाँजेर हेर्ने हो भनेदेखि यो ज्यादै स्ट्रङ, भरपर्दो र विश्वासिलो र अग्रगामी चाहिँ देखिन्छ। यसमा सबभन्दा ठुलो योगदान हरिहरदेवजीको पन्थको के त भने उहाँ असाध्यै दृढ प्रतिज्ञ व्यक्ति, आफ्नो विचारमा दृढ हुनुहुन्थ्यो र कम्प्रोमाइज नगर्ने। उहाँले नचाहिने कुरामा, चित्त नबुझ्ने कुरामा, नमिल्ने कुरामा कसैसँग पनि कम्प्रोमाइज गर्नुभयो। बरु म संस्थालाई छोडिदिन्छु, त्याग गरिदिन्छु, म हटिदिन्छु, तर म आफ्नो सिद्धान्तमा अडिगै भएर अगाडि बढ्छु। त्यसैको योगदान होला आज संस्था मजबुत छ र अगाडि बढ्दैछ र यसको अभिभारा उहाँकै सुपुत्र जनार्दन देव पन्थमाथि परिरहेको छ र उहाँले आज झन्डै सम्हाल लाग्नु, यो जिम्मेदारी सम्हाल लाग्नु भएको पनि 2 वर्ष हुन थाल्यो र कुनै मानेमा पनि निर्धन उत्थान चाहिँ पछि परेको चाहिँ छैन र यसको भविष्य उज्जवल छ। आज म यहाँहरूको अरूपट्टि समय लिन चाहँदैन। सर्वप्रथम त यहाँहरूको उपस्थितिको लागि संस्थाको तर्फबाट म हृदयदेखि धन्यवाद दिन चाहन्छु र तमाम विद्वान मित्रहरू जसले स्मृतिमा आफ्ना गहकिला योगदान लेखहरूद्वारा चाहिँ दिनुभयो र आज यसलाई उहाँप्रति ठुलो मैले श्रद्धाञ्जली चाहिँ सम्झेको छु र उहाँको आत्मालाई चिरशान्ति मिलोस् यही भन्दै म यो सानो सभालाई यहीँ अन्त गरेको समेत घोषणा गर्दछु। धन्यवाद।
सभापतिको मन्तव्यका लागि धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। यसका साथै आमन्त्रित अतिथिहरू एवं सम्पूर्ण महानुभावहरूलाई लन्चका लागि सरिक भइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।